दर्शकहरूलाई म के भन्न चाहन्छु भने जो जाँचबाट हेर्दै हुनुहुन्छ त्यो लम्पसारवाद के वाद भनेको मैले हेर्नु न, गणतन्त्र एकजनाको हो गणतन्त्र, पत्रकार बाबु एकजनाको हो गणतन्त्र। यो देश त सनातनीहरूको चाहिँ बाहुल्यता बढी भएको हो नि त, 95% बाहुल्यता भएको सनातनी हिन्दू सनातनी भएकोलाई गणतन्त्र। ए म त बडो अचम्म, गणतान्त्रिक कुन क्रिस्चियन कन्ट्री छ, मुस्लिम कन्ट्री छ, बुद्धिस्ट कन्ट्री छ, मेरो देश हिन्दू कन्ट्री खोइ, हिन्दू रिलिजियस खोइ? त्यसैले हिन्दू वैदिक सनातनी राष्ट्र हुन्छ नेपाल। राजा फर्किने यहाँ मात्रै हो र अम्लो ठड्याएर च्यालेन्ज दिन्छु, अमेरिकामा पनि राजा फर्किँदै हो, अमेरिकामा पनि सङ्घीयता ढल्दैछ, गणतन्त्र जाँदैछ। यो पहिलो खुलासा हो। अमेरिकामा हेर्दै जानु होला तपाईँ, कोरियामा हेर्नु होला, भारतमा हेर्नु होला र चीनमा हेर्नु होला। यी सबै चिजले अब घुम्दै फिर्दै रुम्जाटार। के बुझ्नुभयो? म गुन्द्रुक र भात खान्छु होइन, अचार अमलाको खान्छु, जिउँदै काँचै अमला भनौँ न, नउसिनेको भने काँचो अमला मनपर्छ, आलुको अचार मनपर्छ, आलु खान्छु, म सात्विक भोजन गर्छु भन्न खोजेको मैले उदाहरण बुझ्नुभयो नि। कागतीको अमिलो खान्छु होइन, गाउँमा अब सानामा के के खाइयो थाहा छैन, बदाम खाइयो, ए हर्रो खाइयो, भर्रो खाइयो, के खाइयो। त्यस कारणले गर्दा म एउटा आधुनिक मोडल जमानाको मान्छे भए पनि जन्मजात मेरो मुखमा माछा मासु पसेको छैन, मुखमा परेको छैन र माछा मासु खाने मान्छेहरूसँग नकारात्मक एनर्जी हुन्छ भनेर भन्दै गर्दा फरक किन पर्दैन भने मासु खानेहरू आक्रोशमा जान्छन्, उनीहरू बहादुरी भएर मार्नै खोज्छन्, भिड्नै खोज्छन्, गाली गलजतिर लाग्छन्, अपशब्दहरू प्रहार गर्छन्। तर मैले क्लियर वक्ता हुँ, म सिधा साधी बोल्छु, सिधा कुरा गर्छु, कोही कसैले रिसाउनु पर्दैन। म आचार्यको छोरी हो, यहाँ एकजना आचार्यका छोरा भेटेँ मैले। आचार्यहरू भनेको कहिले पनि जाँड रक्सी खाँदैनन्, मासु खाँदैनन्, चुरोट रक्सी खाँदैनन् भनेको त आजभोलि त यहाँ काठमाडौँमा देखेँ, कोही सहसचिव छन्, कोही उपसचिव छन्, सब बियर खाँदा रहेछन्, कोही भ्रष्टाचार, कोही के। म त मरिगएँ, दुईटा बुढी पनि ल्याएको देखियो। अब मेरो बुवाले सुपारी खानु हुँदैन भनेर सिकेको जानेको कुरो है। तर मेरो घर परिवार आचार्यहरू चाहिँ फेरि मांसाहारी नै हुन् है। अब कोहीले छोडे पहिलाको जमानामा चाहिँ, तर मेरो घरमै खसी बोका मारेको चाहिँ त्यति थाहा छैन हजुर मलाई। अब म बाहिर पुगेर माऱ्यो भने म जान्दिनँ, मेरो डरैले कसैले गर्नुहुन्न थियो, किनभने म बिरामी हुन्थेँ, मेरो घुँडामा घाउ हुने अथवा म चिच्याएर रुने कराउने होइन, त्यस्तो खालको हुन्थ्यो। ऊ पर एकजना भण्डारीको घर थियो, त्यहाँ खसी मार्थे, ढ्याम्म आवाज आउँथ्यो, मेरो घाँटीमा छिनाएको जस्तो फिल हुन्थ्यो क्या। म सानो हुँदा मैले सम्झाएको है यो तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ भूमि पूजा, वायु पूजा होइन, जल पूजा, त्यहाँ चाहिँ पूजा हुन्थ्यो क्या। एउटा पानी परेन भनेर पानी पर पर भनेर जेठ महिना त्यहाँ पनि मार हान्थे। मेरो घर अलि मासतिर थियो, म डरले मर्थेँ, त्यो आन्द्रा बुढी देखिन्थ्यो, रगत देखिन्थ्यो। अब मलाई थाहा भयो, आफू त ढिलो नछुने भयो पहिलोचोटि, मलाई थाहा भयो कि नछुने त्यो रगत पनि सुत्केरी हुँदा भएको होला बच्चा पाएर भने जस्तो हुन्थ्यो क्या। अब के थाहा पाउनु होइन, आफ्नो त्यो जमानाको कुरा गर्दैछु। अलि पछि थाहा भयो त उमेर पुगेपछि नछुने हुँदो रहेछ, यो त प्राकृतिक कुरा रहेछ, यो नछुने रगत भनेको बार्न मम्मी अलग्ग बस्नु के थाहा त्यो त अब सानै त थियौँ नि त हामी पनि, सबै कुरा गाउँको कुरो कहाँ सहरिया हो र, सबै जाने त कहाँबाट हुन्छ र। अनि त्यसपछि त्यो रगत यति नराम्रो नमिठो रगत गन्ध आउँछ, त्यही त्यो नछुने भएको रगत विष रगत हो भन्न सक्दैनन्, खसीको रगत भुटेर खान्छन्, तर नछुने भएको रगत विष हो भन्न सक्दैनन्, विष हो नछुने भएको रगत। अस्ति भर्खरै तपाईँको छाउगोठ के के जाति के के आयो उता पश्चिममा, छाउगोठ भनेर कसले उता गोठामा जाऊ, ऊ पर बस सुत, उता दुलातिर बस, उता गुफातिर कुटीतिर बस भनेको छ। नछुने हुँदा अलग बस, भिन्दै लुगा राख, शुद्ध हौ, बिहान बेलुका नुहाऊ, दिउँसो पनि पखाल्यौ, तिम्रो ढाड पेट केही दुख्दैन। कोही दिदीबहिनीहरू हुनुहुन्छ भने म टिप्स दिन्छु, मलाई असाध्यै पेट दुख्छ तर मैले बिहान नुहाउँछु अनि दिउँसो पखालिन्छु अनि बेलुका नुहाउँछु, पेटै दुख्न कम हुन्छ। किन खानुहुन्छ औषधि, किन खानुहुन्छ केमिकल मिसाएको औषधिहरू? त्यो बन्द गर्नुहोस्, ट्राई गरेर हेर्नु। अब अर्को कुरा भन्छु, यो पनि जोडौँ न सँगसँगै, यस्तै छोटकरीमा अलि मिठाई मिसाएरै खानुपर्छ कि सबै कुरो हेर्दाखेरि के हो निदाउँदैछन् त पत्रकारहरू। अब त्यहाँ मकैको चामल, धानको चामल सारा संसार मिसाएर खाइयो भने त मिठो हुन्छ नि। अरू त्यो मिन्स हुँदाखेरि प्याड नलगाउनु, त्यो प्याड लगाउँदा त्यो केमिकल मिसाएको प्याडले यति त्यो रगत मिसाएको ठाउँमा त्यो यति यति त्यो प्याडले उ गर्छ, रोक्छ। कसरी रोको त अनुसन्धान गर्नु आफै जुन। आजभोलि धेरैको पाठेघरको क्यान्सर छ, त्यही प्याड लगाएर हो। ल प्याड बिके बिकोस्, नबिके नबिकोस्, आओ मलाई मुद्दा हाल्न जेसुकै गर। अब हेर्नुहोस्, त्यो प्याड लाउने हो, पहिलाको आमाहरूको क्यान्सर हुन्थ्यो? धनगढीमा एकजनालाई क्यान्सर भएर मरे अरे भन्दा धनकुटामा समाचार आउँथ्यो। भाइ पत्रकारजी हेर्नुहोस्, राम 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 भन्थ्यौँ, के हो क्यान्सर भन्दा बल्ल बल्ल। आज घरै पछिका मान्छेलाई क्यान्सर छ हौ, किडनी फेल छ। अघि दुईजना हेरेको दुइटै किडनी फेल, टेन्सनले किडनी फेल हुने भयो, टेन्सनले क्यान्सर हुने भयो, सबै कुरा हुने भयो, तर पाठेघरको कुरो त्यही हो। अनि त्यो मात्रै होइन, अलिकति अनौठो छ, लाजमर्दो पनि होला, हाँस्नु पनि पर्ला तपाईँहरूले, बिल्ला पनि होला, एउटा कुरो अलिकति गरेँ है। त्यो महिलाहरूले त्यो रौँ खुर्किँदा रहेछन् क्या, सबैतिरका पो त। अनि त्यो रौँ खुर्किने हो, रौँ खुर्किएर दल्या छन् चिल्लो। चिल्लो फेरि तोरीको तेल होइन पो त हौ। यता हेरौँ न हौ पत्रकारजी, के निदाउनु भयो? अनि यहाँ हेर्नु त, त्यो चिल्लो फेरि तोरीको तेल भए त औषधि नै हुन्थ्यो। के को तेल केमिकल अरे, खै के हो, गोरुको बोसो हो कि भैँसीको बोसो दलेको छ। ए राम्री बन्न पऱ्यो त हौ ब्युटी पार्लर। आमामामा घरैमा ब्युटी पार्लर सबैले खोलिसके। एउटा पार्लर जान 34,000, 35,000, 50,000 खर्च गर्छन्। यहाँ माता पिताहरू पनि पार्लर जाँदा रहेछन्। तर सविता आचार्यकोमा आउँदा 1000 अथवा 1500 या 500 राखेर भविष्यवाणी देखाउनलाई दाँतबाट पसिनै निकाल्छन्। यो अचम्म होइन, यो कसैको ठेका लिएर सविता आचार्य बसेको छैन। आए आउनु, नआए नआउनु, काम छैन। म भविष्यवाणी गर्ने हुँ, गाला हात लाए लाउनु, नलाए तपाईँको कुरा हो। गालामा हात नलाउनु आमा। राजक्रियामा बस्दा, मरुमारुमा क्रियामा बस्दा, मान्छे मरेको सुन्दा, सुन्नु न, मान्छे मरेको गरुण पुराण सुन्दा गालामा हात लाउने हो।
म के भन्थे गालामा हात लाउनु भन्ने हो त।
यसरी गाला हात लाउनु भनेको सुर्ता पर्नु, सुर्ता ल्याउनु, अनिष्ट लगाउन सुरु गर्नु हो। त्यसले गर्दाखेरि यो के बुझ्नुभयो तपाईँले अघि भने प्याड लाउनुहुन्छ अनि रौँ जता ततैका खुर्किनुहुन्छ, खर्याक खर्याक खर्याक।
के भन्नु नभेटेको
एउटा विदेशमा सुरुमा नि आजभन्दा लगभग 11 वर्ष अगाडि युरोप, अब 11 वर्ष हुन आँट्यो कि युरोप गएको हुँदै रहेछ कार्तिक मङ्सिरमा। अनि बाथरुममा पसेको नुहाउन भुत्लै भुत्ला देख्यो, ए बहिनी नानी यहाँ त भुत्ला रहेछन्, माथा चाहिँ त्यस्तै हुने है, बाबुहरूको कामै छैन भरे उहाँहरूले आफै खुर्किनु हुँदो रहेछ भुत्ला। अनि कहाँबाट यसो हेर्छु त्यो यस्तामा रौँ नभएकाहरूको त पानी छोको चल्दैन भन्छन् है, मैले त बुझेको। खानु हुँदैन त्यहाँ रौँ छैनन् अरे ती महिलाका भन्थे क्या, उहिले कुरा गर्थे। अब कसरी देखेँ नहुँदा देखेँ अब होइन
हो त आमा,
बाछा मुख्य भन्थ्यो, बाछा मुख्य।
अनि हो त्यसो भन्थे, के के भन्थे है।
त्यो खाइरहेको सायद राम्रो हुन्न भन्थ्यो, त्यो त भन्थ्यो है।
अब त्यो सायद राम्रो हुँदैन, यस्तै यस्तै कुराहरू छन्। अब यहाँ त भएका चिज उखेल्या छ, उति केटीहरू ब्युटी पार्लर जाउँछन्, ल हेर्नु भुत्ला उखेलेका, त्यो मात्रै हो र। म भर्खरै 10 कक्षा पढ्दाखेरि उहाँ धनकुटा जिल्लाको एकजना के एउटा के श्रेष्ठ भन्ने दिदी सुरुकै पहिलो पार्लर हो, वास्तु हेर्न लगे मलाई, सुन्नु न, वास्तु हेर्न लगे, एकछिन नबोलौँ, वास्तु हेर्न लगेका अनि यहाँ एउटा डोरी हुँदो रहेछ कि गर्दा रहेछन्, त्यो थुक त यहाँ लाउँदैछ नि अर्को मान्छेलाई, भुत्ला उखेल्दैछ, ठ्याक्कै पिसाब चुहिने गरेरै त्यहाँ चाहिँ उखेलिँदैछ भुत्ला।
म त यतासम्म केही भुत्ला पनि उखालेको छैन।
भनेपछि त्यस्तो खालको स्थितिमा पनि तपाईँहरू के चाहिँ दिदी थ्रेडिङ अरे हौ, के हो, अङ्ग्रेजी हो कि नेपाली हो, भुत्ला थ्रेडिङ गरे अरे रौँहरू।
थ्रेडिङ गरे होला त्यो थ्रेडिङ।
अब हेर्नु न, यहाँ हाम्रो थ्रेडिङ गर्नुपर्छ त, कुनै पनि केटा मान्छेको थ्रेडिङ गर्नुपर्छ त।
आँखी पाउँ मिलाएको
आजभोलिका केटा नक्कले भए कपाल यस्तो बनाउँछन् रुपीको जस्तो, सम्झना भयो होला कसको के हो। अब हेर्नुहोस् होइन, बुझिहाल्नुभयो, कोही छन् रुपीको जस्तो भएका।
मेरो छ र मेरो राम्रो छ।
अनि हेर्नु यहाँका भुत्ला उखेला छन्, यता लाएका छन्। आजभोलि त केटा पनि बिग्रिँदै आयो नि, कहाँ केटीको मात्रै कुरा गर्ने त कुरै छैन यहाँ त। अब हेर्नुहोस् त, अब तपाईँले अघि कहिले सकिँदैन यो कथा पढेर भागवत पढ्ने बाचिका वाचकहरू भन्दा नि परतिर भइयो कि लगेर त्यो कोटिहोममा लगेर राखेर एकचोटि त्यहाँ सबै।
प्रसङ्गमा जाउँ। तपाईँले वाचन गर्नु पर्यो, अब कथा वाचन प्रवचन दिनु पर्यो माताजी।
म कथा वाचन गर्दिनँ, म यस्तै मान्छेका व्यथा यही नै कुरा सुने भइगयो त खुसी भइहाल्छन् त मान्छेहरू। त्यहाँ के उहाँहरूले वास्तविक कथा सुनाउनु भएको छ र? छैन नि त। त्यस्ता कुरा अहिले गरौँ न। अब अघि तपाईँले निर्मल निवासमा भकानो फुटेर रुनुभयो भन्नुभयो, त्यही हो रोएको। अब रुवाई आयो, त्यति बेर रोइयो। त्यो दिन मलाई 22 गते सपना देखेँ, सबैले सेता लुगा लाएर क्रिया गरेको, त्यो को हो भनेर म भन्दिनँ, केही विशेष व्यक्ति हो। अनि एकजना सशस्त्रको इन्सपेक्टर विकास चोक घर भएको चितवनको, उहाँको नाम नभन्ने, पौडेल सरको हुनुहुन्छ हुन चाहिँ, अब नाम भनिएन, उहाँलाई सुनाएको थिएँ कि मैले 22 गते। अब भोलि राजाकोमा कसो के गर्ने भनेको, भोलि त्यही 23 गते नै राजाले पनि प्रवचन बाढी गरिदिनु भयो, सचेत हुनु, यति बेर मौसम खराब छ, जन नै अलिकति सजगता अपनाउनु भनेर राजाले बोल्नुभयो। 3 घन्टा पनि नभइकन घटना भयो, बाँध फुटेर पानी परेर होइन।
मान्छे एउटा
र यो साल तपाईँहरू नझुकिनु, यो साल ठुलो पानी पर्दैन भनेर चैत र वैशाखमै बाढी गरेको थियो माता सविता आचार्यले। अरू कसले गरे सोध्नुहोस्, म भूगर्भित होइन है, हिजो गड्याङ गुडुङ गरो आजै भूगर्भितले सूचना दिइहाल्ने चाहिँ होइन। मैले पहिल्यै चैत र वैशाखमै बाढी गरिदिएको छु। त्यसैले हजुरहरू के सचेत हुनु अरे भने खेत त ऊ के भन्छ तराईका ती सम्म ठाउँ जग्गाहरू फुटेर पटपटी छन् अरे अहिले फाटहरू, पानी नपरेर हो नि त।
फाटहरू फुट्छन्।
सविता आचार्यले पानी पर भन्दा पर्ने नपर्ने होइन नि, तर यो 81 साल जस्तो 82 सालमा पानी पर्दैन भनेर चैत महिनामै भविष्यवाणी गरे भिडियो हेरौँ।
यो भविष्यवाणीको कुरा गर्ने हो भने राजा चाहिँ ठ्याक्कै कहिले फर्किनुहुन्छ? तपाईँहरू यति बेला राजा आउँछ।